भएन।
आइसकेछ।
माइक अलि छेउमा समात्न लाटा। Hello guys, welcome back to my new vlog है। आज चाहिँ म यता आइरहेको छु, कता भन्दाखेरि यो ड्याममा आइरहेको छु। हेर्नुहोस् है, यहाँनिर माछा हिँडेको नि, उहाँ हेर न माथि माछा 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 माथि माथि हिँडेको हो, घाम ताप्नु हिँडेछ माछाहरू है। आज चाहिँ हामी यहाँ ड्याममा आइरहेको छु है। अन्त त्यसपछि आज चाहिँ अब हामी चाहिँ त्यस्तो खासै केही दामी होला जस्तो छैन भ्लग, तै पनि स्टार्ट गरिदिएको छु है। हामी चाहिँ यस्तो एक राउन्ड जाँदैछु, यस्तो है, यस्तो जाँदैछु। यता हाम्रो डम्बर सर हुनुहुन्छ।
हेलो गाइसहरू, के भन्न चाहन्छु?
त्यति घाम चाहिँ हेब्बो दामी लाग्दैछ हेर्नु, घाममा हेर्नुहोस् दामी भइरहेछ दिन चाहिँ आज चाहिँ होइन। यस्तो आज चाहिँ त्यस्तो केही खतरा छैन है, मेरो भ्लगमा स्पेसल केही छैन, त्यही आज जे जे हुन्छ त्यही देखाइदिन्छु है। अन्त त्यसपछि हामी चाहिँ अहिले चाहिँ के भन्छ, खासमा चाहिँ हामी म्युजिक प्र्याक्टिस गर्नुको लागि आएको थियौँ है। अन्त अब रोहितको आफ्नै पर्सनल काम भएकोले गर्दाखेरि चाहिँ अहिले हामीले पाइनँ। अब हामी 1 बजीतिर जान्छौँ है। तपाईँलाई हाम्रो म्युजिक प्र्याक्टिस पनि देखाइदिन्छु के कस्तो हुन्छ है। अब चाहिँ हामी जाँदैछु है, हिँड्दैछु दुई भाइ मजाले मिठो मिठो गफहरू हान्दै जाँदैछु है। लु है, अहिले चाहिँ हामी पम्प हाउसमा आइपुगिसक्यो है। हेर्नुहोस् भ्यू, यहाँबाट चाहिँ कञ्चनजङ्घा पनि देख्थ्यो, बट यो बादलहरूले गर्दा अहिले चाहिँ त्यति मजाले देखेन। माथि क्विन्सेल, यता फुलहरू हेर्नुहोस्, माथि चाहिँ गुम्बा, यो इन्द्रेणी ब्रिज है। त्यसपछि चाहिँ हेर्नुहोस् यस्तै छ यहाँ भ्यूहरू चाहिँ। जस जग्गा चाहिँ शान्ति दामी सुन्दर छ है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर चाहिँ घुम्नुको लागि है। अन्त हाम्रो अस्तिको मेला चाहिँ पर लागेको थियो क्या, यहाँ लागेको थियो, यहाँ लागेको थियो। अहिले चाहिँ मेला सेला गइसक्यो है। अन्त पहिलाको त्यो चिल्ड्रेन पार्कको मेला चाहिँ त्यहाँनिर छ अहिलेसम्म, हेर्नुहोस् हेर्नु सक्नुहुन्छ त्यहाँनिर हो। त्यो चाहिँ जाँदैन होला सायद है, यताको मेला चाहिँ गइसक्यो। त्यही हो है। आज चाहिँ म काममा पनि गएको थिइनँ, त्यही भएर चाहिँ हामी यता आउनु पाएँ है। म र डम्बर सर आउन हेर्नु बस न, आउन बस न।
हेलो गाइस, के छ गाइस? बसिरहेको छु गाइस।
त्यही हो, उसले पनि ट्राई गर्दैछ होइन भ्लग स्लग बनाउनुको लागि। अब कोसिस गर्नु नै ठुलो कुरा हो, म चाहिँ त्यही भन्छु है। अन्त अब उसले पनि बिचराले मेहनत गर्दैछ है, सबैजनाले गएर सपोर्ट हानिदिनु होला। एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ है, एकअर्काको सपोर्ट बिना केही पनि हुन सक्दैन है। त्यही हो, सपोर्ट पनि अब एक दुईजनाले देखाइदिइरहेको छ मलाई पनि होइन। मलाई पनि धेरै खुसी लाग्छ सपोर्ट पाउँदाखेरि है। मैले चाहिँ युट्युब जर्नी स्टार्ट गरेको पनि बहुत भयो है। मैले चाहिँ 3 वर्ष जस्तो भयो। अन्त हाम्रो डम्बर सरले पनि बनाएको थियो, म सँगैसँगै स्टार्ट गरेको, उसले चाहिँ स्कुलले गर्दाखेरि बिचमा अलिकति रोक्नु पऱ्यो है। त्यही भएर चाहिँ अन्त उसले चाहिँ फेरि अहिले कन्टिन्यू दिँदैछ। अब उसको स्कुल सकिन आँट्यो नि त होइन। हो त्यो गाइस, म त्यही भन्न चाहन्छु, एकअर्कालाई सपोर्ट गरौँ, एकअर्कालाई होइन, अगाडि बढ्दै जाउँ होइन। त्यही हो, म त्यही भन्न चाहन्छु। अन्त हेर्नुहोस् अब अहिले चाहिँ अब यस्तै छ भ्यू, यस्तो भ्यूमा चाहिँ शान्तिसँग दुई भाइ बसेर गफ हान्दैछु। अहिले चाहिँ हामी पम्प हाउसबाट निस्किसक्यो है। हेर्नुहोस् यता चाहिँ फोटोसुट चल्दैछ टुरिस्टहरूको। अन्त यता चाहिँ हेर्नुहोस् टिन चाहिँ यहाँ चाहिँ शीतल रहेछ क्या, रुखहरूले गर्दाखेरि चाहिँ नि यस्तो दामी शीतल छ हो गाइस। होइन नमस्कार, ऊ पर चाहिँ ड्रागनमा लच्किँदैछ हौ, ऊ कालिदे पनि छ त हौ। हेर्नु हामी चाहिँ अहिले एक राउन्ड आएर पनि अहिले चाहिँ हामी यहाँ गीत प्र्याक्टिस गर्नुको लागि आइसकेँ है। तपाईँहरूलाई त्यो अलिकति देखाउनु पाइनँ, त्यस्तै भयो है, त्यसको लागि चाहिँ एकदम सरी। अहिले चाहिँ हेर्नुहोस् हामी यता आइपुगिसकेँ। यता हाम्रो डम्बर सर हुनुहुन्छ है, मादल बजाउँदै होइन।
हो, एम्प्लिफायर।
अनि त्यता हेर्नु सक्नुहुन्छ एम्प्लिफायर। अन्त हेर्नुहोस्
अन्त यहाँ चाहिँ माइक छ, यहाँ गिटार पनि छ, यहाँ चाहिँ मादल हो। मादल त खासै बजाउनु आउँदैन, तर पनि
अब हल्का the eagle ब्यान्डको हेर्नुहोस् अब यहाँ के के हुन्छ यहाँ प्र्याक्टिस होइन।
हो
लु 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 हानिदियो हानिदियो। त्यो ट्र्याकमा बज्दाखेरि त कपिराइट दिँदैन होला है, ट्र्याकमा गाउँदाखेरि त।
है।
एक ट्राई हानिदिउँ न त।
माइक कति वानमा छ कि टूमा छ?
वानमा छ हेर्नुहोस्, अँ वानमा छ।
माइकको यो अलिक।
ठिकै छ। हेर्नुहोस् अब चाहिँ यहाँ ड्रमर सरले गीत हान्दैछ, सुन्नुहोस् होला।
Hello hello hello.
ल है ल है ल है ल है,
Hello hello.
नहेर न, कोही छैन, हान न।
ए।
किन किन
आ, ए,
भएन।
आइसकेछ। मोहनी लाग्ला है गाउँलेको बोलीले,
पुरानो पुरानो गाना है।
मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडाकाँडा चहराको गीतले, ख्यालठट्टा नगर अल्झेर नगर, बिर्सनेलाई सम्झनेको गीतले, बिर्सनेलाई सम्झनाको गीतले।
ल अब मैले चाहिँ माया गर्नु ल गीत गाउँदैछु होइन। माया चाहिँ अब मजाले सुनेको पनि छुइनँ गीत चाहिँ, तर पनि हानिदिएको है। जे होस् अब जस्तो भयो भने पनि अब कस्तो लाग्यो कमेन्ट गरिदिनु न होइन। फेरि हाम्रो डम्बर सरले हान्दैछ है, यहाँनिर गीत हेर्दैछ कुन चाहिँ हान्नु भनेर है। लु गाइस, अब सुनिदिनु होला है, एउटा देख्दैछ होला है।
तारालाई फुलले छेक्यो टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदिउँ हुन्छ।
गाँसिदेऊ न हुन्छ ल हुन्छ। कनेक्सन हेर्नुहोस् है, गिटारको कनेक्सन यहाँ छ हो, माइकको त्यहाँ भइगयो। यस्तरी कनेक्सन यहाँबाट यस्तो।
सुत्केरी नै तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो गाँसिदियो हुन्छ ल हुन्छ
त्यो म टिपिदेऊ फुलेको फुल झैँ।
फुल म टिपिदेऊला, फुलेको फुल चाहिँ तर एकचोटि।
हेर्नुहोस् अहिले चाहिँ रोहित पनि आइसक्यो होइन। लु अब एउटा ऱ्याप जाँदैछ यहाँ चाहिँ, ए साथी भन्ने rap.
Rest in peace, rest in peace, Yama Buddha, Yama Buddha.
ये
मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा सहर घुम्न जान्थ्यौँ
माथि हामी राति राति भागी भागी घरमा आमा बुवालाई डाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी।
एउटा
उसले एक दिन चुरोट सर्कायो खाने ओइ खाने, मैले पनि ताने सँग छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। छ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले जस्तै रहेनौँ हामी। ए नहोला सँगै आज
तर म त तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले,
तर साथी निकै एक्लो छु अहिले। ल पुरानो गीत हान्दैछ।
बोलीले डाँडाका र झराको गीतले अल्झेर नबस बलेर किनार नाच्न गाउन।
अब चाहिँ रोहितले गाउन आँटेको छ है, सुनिदिनुहोस् होला। ए मादल नबजाउ न एकछिन, कुन चाहिँ गाउँछ चाहिँ त्यो चाहिँ?
मन्त्र कहाँ हान्नु पऱ्यो है।
मेरो बेइज्जत मात्रै
धोनीलाई आँखामै हेर्न नसके पनि लुट त दामी छ त है।
रातो कहिले काट्छ होला, भोलि कहिले हुन्छ नि, सुत्नै सकेको छैन म तिमीलाई कहिले भेट्छु नि।
कहिले रियाक्सन रियाक्सन
के गरौँ तिमीलाई सम्झी, म के भनौँ सम्झी त हाले, के गरौँ म के गरौँ, के गरौँ, के गरौँ तिमीलाई सम्झी, म के भनौँ
भनिदिइहाल्दा त के गरौँ भनेर
प्र्याक्टिस हो, प्र्याक्टिस हो।
सम्झी त हाले, के गरौँ
ठिकै हो, ठिकै ठिकै।
म के गरौँ, के गरौँ।
नहाँसिदिनु होला है। हामी चाहिँ अलिअलि हाँसिदिएँ है, प्र्याक्टिस हो, बिस्तारै हुन्छ।
गर्दिन भन्छु तर
ट्र्याकमा सुन्न भाइ,
माइक त ल
गाइहाल्छु।
फर्स्ट त सुन्न होइन, स्ट्रमिङ कहाँ जाँदैछ?
होइन, लिरिक्स चाहिँ कहाँ जाँदैछ सुन न।
रिल
ए ले मान्छु त छोड्दै है।
यसले रेला गरेर जान्छ।
के यसले रेला गर्ने तँ चाहिँ हान्नु छोड्छ लाटाको जस्तै। खतरा आउँदा चाहिँ गरेर है रियाक्सन गरेर त काम गरेर कपाल के के गरेको आउँदैन लिरिक्स।
के गरौँ तिमीलाई सम्झी, म के भनौँ सम्झी
ओ ताली ताली
टाली टाली टाली
त हाले, के गरौँ म के गरौँ, के गरौँ।
माइकमा त ल
के गरौँ तिमीलाई सम्झी म के
पछि
माइक चाहिँ डम्बरलाई छोडिदियो, त्यहाँदेखि जेसुकै गर,
गरौँ सम्झनाले, के गरौँ म के गरौँ, के गरौँ, के गरौँ।
के गरौँ कि के गरौँ भन्न थाल्यो।
भन्दिन भन्छु तर भुलाइहाल्छु, बिर्सिदिन्छु तर तिमीलाई सम्झिहाल्छु।
अब भन्न ए भएन रहेछ,
तर इच्छा पुरा गर्दैछ।
सक्दिन कि भुल्न तिमी
अट्दैन रहेछ
आफै हाँस्दैछ फेरि।
मान्दैनौ कि। हालो यसले रेला गरिरहेको छ केटाहरू, मलाई अल्छी लाग्छ रेला गरेर।
त्यो रेला भन्नु अल्छी लाग्छ।
हेलो हेलो, आजको हाम्रो यहाँ टमला
तिमी हान्ने कि
ए बाउले के हो त,
रेला? तिमी हान्ने?
अम्बो नाक दुने टुक टुक टक गर्दै।
भाइ के किन होला म त गोली हेर्नु जान्छु अब, जानुहोस् केरो गोली हेर्नु।